अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अहस्तक्षेप र अनाक्रमणको नीतिले मात्र विद्यमान अन्तर्राष्ट्रिय कानूनको पालना एवं विकासमा योगदान गर्छ भन्ने नेपालको स्पष्ट दृष्टिकोण रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय कानूनको विकासमा शक्तिको भूमिका एसियाको सन्दर्भ विषयक अन्तर्राष्ट्रिय सम्मेलनको ललितपुरमा उद्घाटन गर्दै उहाँले नेपालले झण्डै 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको वकालत र पालना गर्दै आएको स्मरण पनि गर्नुभयो। राष्ट्रपति भण्डारीले संयुक्त राष्ट्रसङ्घको ओडापत्र, पञ्चशीलताको सिद्धान्तमा आधारित सह अस्तित्व र विश्व बन्धुत्वको भावना एवं अहस्तक्षेप र अनाक्रमणको नीतिमा मात्र विद्यमान अन्तर्राष्ट्रिय कानूनको पालना हुनेमा नेपालको स्पष्ट मान्यता रहेको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकारले गरेको काम अरूले 20 वर्षसम्ममा पनि गर्न नसकेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटिको बैठकको उद्घाटन सत्रमा उहाँले काङ्ग्रेसले अहिलेसम्म एमालेको जस्तो काम गर्न नसकेको बताउनु भएको हो। 20 वर्षमा अरूले गर्न नसकेका काम आफूले गरेको उहाँको भनाइरहेको थियो। नेपाली काङ्ग्रेसले 21 वर्षसम्म केही नयाँ योजना, केही विचार ल्याउन नसकेको अध्यक्ष ओलीले बताउनुभयो। नेपाली काङ्ग्रेसले कुनै रचनात्मक काम गर्न नसक्ने पार्टी भएको समेत उहाँको आरोप रहेको थियो। एमाले सरकारले गरेको थुप्रै कामहरूको प्रचार हुन नसकेको भन्दै अध्यक्ष ओलीको गुनासो रहेको थियो। अध्यक्ष ओलीले आगामी निर्वाचनमा स्थानीय तहको निर्वाचनमा जस्तो कमजोरी नगर्न सुझाव दिनुभयो। यस्तै अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन मान्न नसकिने बताउनु भएको छ। समितिको प्रतिवेदन सत्य नभएको र तथ्यमा आधारित पनि नरहेकाले त्यसलाई मान्न नसकिने पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीको भनाइ छ। राष्ट्रिय युवा संघ नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ गठबन्धनकै बहुमतले तयार पारेर ल्याइएको यो प्रतिवेदनलाई नेपाली जनताले पनि अस्वीकार गर्नुपर्ने तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूलाई गाली गरेर समाज भत्काउन खोजिएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा नेकपा माओवादी केन्द्रको सम्पर्क समन्वय समितिको कार्यक्रममा उहाँले एक थरी मान्छेहरूले बुढाहरू चाहिँदैन, प्रौढहरू चाहिँदैन भनेर समाज भत्काउन खोजिएको बताउनु भएको हो। यो समाज भत्काउने विचार भएको तर समाज बनाउने विचार नभएको उहाँको भनाइ थियो। समाज बनाउन युवा, प्रौढ, वृद्ध वृद्धाहरू पनि चाहिने उहाँले बताउनुभयो। पछिल्लो समय सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्रीलाई विदा गरौँ भन्ने आशयका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। त्यसतर्फ लक्षित गर्दै उहाँले कार्यकर्तालाई पनि यो भनाइको खण्डन गर्न आग्रह गर्नुभयो। प्रचण्डले परिवर्तन नरुचाउनेहरूले अनेक बहानामा वृद्ध नेताहरूलाई निषेध गर्न खोजेको आरोप लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन आगामी संसदीय निर्वाचनसम्म रहने बताउनु भएको छ। एकीकृत समाजवादी जिल्ला कमिटिले गरेको भेलालाई सम्बोधन गर्न डोटी पुग्नुभएका नेपालले पत्रकारहरूसँग कुराकानी गर्दै गठबन्धन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म रहने बताउनु भएको हो। अध्यक्ष नेपालले गठबन्धन कायम राख्ने विषयमा गठबन्धनमा रहेका दलहरू एकमत रहेको समेत प्रश्न पार्नुभयो। फरक प्रसङ्गमा अध्यक्ष नेपालले गठबन्धनकै भर परेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले अपेक्षित सिट भने हासिल गर्न नसकेको बताउनुभयो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले बलियो भए सत्तारूढ गठबन्धन स्वत कमजोर हुने बताउनु भएको छ। आज नेकपा एमाले भोजपुर काठमाडौँ सम्पर्क मञ्चले गरेको कार्यक्रममा उहाँले एमाले बलियो भए गठबन्धन स्वत कमजोर हुने बताउनुभयो। एमालेकै नेता कार्यकर्ताको व्यवस्थापकीय कमजोरीले एमाले 80 सिट गुमाएको उपाध्यक्ष पोखरेलको दावी रहेको थियो। 2 देखि 50 मतको अन्तरले 80 सिट गुमाएको उहाँको भनाइ थियो। पार्टीले अब जित्ने मात्र होइन, टिक्ने मान्छे खोज्नुपर्ने नेता पोखरेलले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोर भित्रको गिरोहले नै फोहोर मैलाको व्यवस्थापन हुन नदिएको दावी गर्नुभएको छ। आज काठमाडौँको बङ्ग इन्द्रचोक र ऐतिहासिक बङ्ग दबुको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले फोहोर मैला सामान्य कुरा भए पनि फोहोर मैला भित्रकै गिरोहले यसलाई ठूलो कुरा बनाइरहेको बताउनुभयो। उहाँले पालिकाले नै अब फोहोर मैलालाई स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन गर्ने कुरामा सङ्घीय सरकार सहयोगका लागि तयार रहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई कोरोना संक्रमण भएको छ। हिजोदेखि ज्वरो, खोकी र बान्ता हुने समस्या देखिएको कोइरालालाई आज दिउँसो संक्रमण पुष्टि भएको हो। आज बिहान उपचारका लागि ग्रान्डी अस्पताल पुग्नुभएका कोइराला त्यहीँ भर्ना भएका उहाँका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3699 जनाको नमुना परीक्षण गर्दा 438 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 11.84% हो। यस्तै थप 277 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणको कारण 2 जनाको ज्यान गएको छ। रामेछाप जिल्लाका अधिकांश क्षेत्रका किसान बाँदर आतंकले नै हैरान भएका छन्। केही वर्ष अघिसम्म खेतबारीमा राम्रो आम्दानी गर्ने गरेका किसानलाई अहिले बाँदरबाट बाली जोगाउनै समस्या पर्न थालेको छ। बाँदरकै त्रास कारण खेतीयोग्य जमिन पनि बाँझो राख्नु परेको किसानको गुनासो छ। बाँदर नियन्त्रणका लागि स्थानीय सरकारले कुनै उपाय नअपनाउँदा लगाएको बाली जोगाउन समस्या परेको गुनासो किसानहरूको छ। रामेछापमा पछिल्लो समय विवाह, व्रतबन्ध तथा अन्य शुभ कार्यमा बजाइने पञ्चेबाजा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। नेपाली समुदायले परम्परागत रूपमा बजाउँदै आएको पञ्चेबाजा नयाँ पुस्तामा सिप हस्तान्तरण नहुँदा लोप हुने अवस्थामा पुगेको हो। कृषिमा आधुनिक औजारको प्रयोग हुन थालेपछि पछिल्लो समय रामेछापमा परम्परागत घरेलु कृषि औजार लोप हुन थालेका छन्। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट नेपालमा आधुनिक कृषि औजार भित्रिन थालेपछि घरेलु औजारको प्रयोग घटेको हो, जसका कारण हाते हलो, जुवा, कोदाली जस्ता पुराना कृषि औजारहरू हराउन थालेका हुन्। रामेछापका खोज तथा समथर ठाउँका लागि ट्र्याक्टरको प्रयोग उपयुक्त मानिए पनि कृषि उत्पादनका लागि राम्रो जमिनमा भने कृषि उत्पादनमा कमी आएको किसानको गुनासो छ। हिमाली जिल्ला सोलुखुम्बुबाट एक आर्थिक वर्षमा 1200 क्विन्टल भन्दा बढी जडीबुटी निकासी भएको छ। गएको आर्थिक वर्ष 2078-79 मा जिल्लाको सामुदायिक, निजी र राष्ट्रिय वन क्षेत्रबाट 1248.3 क्विन्टल जडीबुटी निकासी भएको डिभिजन वन कार्यालय सोलुखुम्बुले जनाएको छ। कार्यालयका सहायक वन अधिकृत आनन्द चौधरीका अनुसार सामुदायिक वनबाट 60,610 किलो, निजी वनबाट 49,100 किलो र राष्ट्रिय वनबाट 15,120 किलो जडीबुटी निकासी भएको हो। हिमाली जिल्ला सोलुखुम्बुलाई चालु आर्थिक वर्षका लागि पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गरिएको छ। आर्थिक वर्ष 2079-80 मा जन्मेदेखि 15 महिनासम्मका सबै शिशुहरूले खोपको पूरा मात्रा प्राप्त गरेसँगै पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गरिएको हो। यसअघि जिल्लालाई 2076 सालमा पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको थियो, तर पूर्ण खोप दिगोपना सुनिश्चितता भने वर्षेनी घोषणा गर्नुपर्ने जनाइएको छ। शिशुहरूलाई बीसीजी, डीपीटी, पोलियो, दादुरा, रुबेला, हेपाटाइटिस र जेई लगायतका गरी 13वटा रोग विरुद्धका 8 प्रकारका खोपहरू लगाइने स्वास्थ्य कार्यालय सोलुखुम्बुले जनाएको छ। काठमाडौँमा राहदानी बनाउन राहदानी विभाग पुगेका व्यक्तिबाट एक दिनमै काम हुन्छ भन्दै रकम असुली गरेको अभियोगमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका रामबहादुर बोगटी, धनकुटाका श्यामकुमार राई, सिन्धुपाल्चोकका राम पौडेल र काठमाडौँका विवेक गुरुङ छन्। उनीहरूलाई प्रहरी वृत्त कालीमाटीको टोलीले पक्राउ गरेको डीएसपी अनिल घिमिरेले बताउनुभयो। उहाँका अनुसार पक्राउ परेका मध्ये गुरुङको चाबहिलमा रोज बर्ड नामक फोटो स्टुडियो पनि छ। उनीहरूले विभिन्न व्यक्तिका नाममा आवेदन भरेको 32वटा अनलाइन फारम पनि प्रहरीले बरामद गरेको छ। पक्राउ परेकाहरूमाथि लिखित सम्बन्धी कसुरमा अनुसन्धानका लागि 4 दिन म्याद लिएको घिमिरेले बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला, हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने